Everyone, welcome to again next video. So आज चाहिँ हामी जाँदैछौँ कहाँ होला, सो गएरै देखाउँछौँ होइन। हामी चाहिँ आज केबल कार अनि माउन्टेनको भ्यू के त्यहीमा होइन, माउन्टेन भ्यू अनि के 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 छ कि त्यहाँ चाहिँ होइन, त्यहाँ जाँदै हो। आज हामी जाने भनेको खास चोपा भ्याली हो, तर त्यहाँ चाहिँ क्यान्सल गरेर उता जाँदैछौँ होइन। सो यो गाडी, यो चाहिँ पब्लिक बस हो होइन यहाँको। दिदी चाहिँ पछाडि बस्ने, म चाहिँ यहाँ बसेको। जस्ट यहाँ चाहिँ ओपन बस हुन्छ कि, हेर्नु कस्तो राम्रो ओपन छ कि आनन्दको। अनि यहाँदेखि चाहिँ हामी त्यहाँ जान्छौँ र त्यसपछि हामी फेरि केबल कारमा माथि गएर माउन्टेनको भ्यू हेर्दै खाने भनेर। सो गाइज, भिडियो चाहिँ लास्टसम्म हेर्नु होला अनि लाइक कमेन्ट सब्सक्राइब सबै गरिदिनु होला कि। म चाहिँ 1K को नजिक नजिक छु, त्यही हो गाइज। गाइज देख्नुभयो नि होइन, यस्तो राम्रो छ कि के भन्नु के भन्नु के भन्नु। हामी गएको थियौँ नि उहाँ माथि गएको कि त्यहाँ चढेर गएको, कसरी गर्नु होला सोच्नुहुन्छ। जस्ट ओ my God, कुरा नगर्नु, कति हिँड्दा हिँड्दा हात खुट्टा सबै दुख्छ। यिनीहरू चाहिँ होटेल हो होइन, यहाँको होटेलमा पनि पस्न मिल्छ तर टु मच एक्सपेन्सिभ के गाइज। त्यही हो, हाम्रो एउटा प्लेनको टिकटको चाहिँ होटेलको रुम छ यहाँ नजिकै, त्यही भएर हामी चाहिँ 1.5 किलोमिटर यति पर बस्यौँ कि। त्यहाँनिर त्यहाँ चाहिँ मस्त किचनहरू यताउति सबै। ओए, just look at the view guys.
Compared to here. Yeah. No, further, this is further away from our hotel, I'm sure.
So guys, finally हामी चाहिँ यहाँ भोगल भन्ने ठाउँमा पुगिसक्यौँ यहाँनिर। अनि यहाँ वरिपरि हेर्न सक्नुहुन्छ, यस्तो ग्रिनेरी, यस्तो राम्रो छ। अनि हामी चाहिँ ठ्याक्क यहाँ हेरेको केबल कारको साइन चाहिँ यहीँनिर रहेछ होइन। अब यहाँदेखि चाहिँ हामी माथि गइन्छ। सो गाइज, यो चाहिँ फर्स्ट केबल कार रहेछ यहाँको चाहिँ 1964को। गाइज, आज मैले चस्मा ल्याउन पनि भुलेँ, स्क्याप ल्याउन पनि भुलेँ, लाइक लिटरल्ली के
सबै कुरा भन्नुभयो यहाँले।
मैले आज प्रशान्तको प्यान्ट लगाएर आएको गाइजहरूभन्दा पनि यो प्रसादको आफ्नो त मनै पर्दैन कि जति लुगा भए पनि। अब यहाँ गाइज कस्तो छ भने होइन, त्यो स्कर्ट वान पिस लङ ड्रेसहरू त लाउनै ठाउँ होइन कि, हिँड्न परिरहन्छ उकालो ओह्रालो। अनि सुजहरू लाएर हिँड्नुपर्छ। सुज चाहिँ एकदम राम्रो खालको ल्याउनु होला होइन। अनि यस्तो यहाँ चाहिँ केही के कुराहरू गर्दा चाहिँ जस्तै बन्जी भयो, अब यहाँ यस्तै यस्तै कुराहरू, कायाकिङहरू, सर्ट सर्ट कट्टुहरू, यस्तो टी सर्ट अनि स्विमिङ गर्ने कस्ट्युम सबै लिएर आउन पर्छ यहाँ चाहिँ। अनि त्यही हो, धौ भयो अफ।
5 मिनट भयो नि हिँडेको, थाकेरै यसो गर्नुभयो तरिका हो। तर कस्तो त यत्रो गाडीहरू छन् है, भनेपछि मान्छे कति छन् होला त त्यहाँ? आज हामी जहाँ जाने हो त्यहाँ मान्छे कति छन् होला, गाडी नै यत्रो भएपछि सोच न भेब।
सोचिरहु, जहाँ पनि हिँड्नै पर्छ कि यहाँ त।
खुट्टा गोजीमा राखेर हिँड्न कि हिँड्न पर्दैन। सो गाइज, हामी फाइनली आइसक्यौँ यहाँ। यो हो त्यो ठाउँ, मतलब यहाँबाट चाहिँ माथि जाने हो। यो चाहिँ उसो के अरे स्टेसन हो।
कति 5 मिनट हिँड्न पर्यो?
त्यो 4-5 मिनट हिँडेपछि यहाँ आइन्छ। अब यहाँबाट चाहिँ सरर गइन्छ। तर लास्ट गाडीहरू छन् कि लास्ट मान्छे छन् जस्तो लागिरहेको मलाई। यत्रो गाडीहरू मात्रै गर्ने भने पनि धेरै मान्छेहरू हुनु यिनीहरू त यार।
बसै बस छ ठुलो है, युरोपको बस रहेछ यो।
इनफ मान्छे छ। अब टिकट कसरी पाउने हो, कति बेला उहाँ माथि पुग्ने हो। हामी पुग्ने चाहिँ उहाँ माथि हो गाइस। माथिबाट भ्यू दामी छ अरे, माथि खतरा छ अरे कि माथि चाहिँ। अब हामी नेपालमा गाउँमा बसेको मान्छेहरूलाई त त्यस्तो हाइजो त हुन्न कि, तर जे होस् एटलिस्ट दिमाग फ्रेस हुन्छ भन्ने कुरा मात्रै हो, नत्र ओए भन्ने चिन्ता हामीलाई चाहिँ त्यस्तो चाहिँ लाग्दैन हामी गाउँमा बसेको मान्छेलाई है। This is the price. यो चाहिँ सायद डेमोन्स्ट्रेसन होला होइन, के कस्तो छ भनेर। यहाँ पनि जान्छौँ हामी, यो साबिका वाटरफलमा पनि जान्छौँ। बेबी चाहिँ यहाँ डुङ गरेर बस्नुभयो।
गाइस, यो चाहिँ इन्ट्री पोइन्ट हो होइन, यो भयो।
पानी सानी कहाँ
माथि केही पनि छैन र। ओए, यस्तो प्याका प्याक।
के हो? टन्नै मान्छे हुँदो रहेछ नि यहाँ त। म त सट्टीमा जान पाइएला भने त।
के
अब ब्याग देखाइदियो। तलतिर देखाउनुहोस् त, ल्याउ त।
खतरा ठुलो रहेछ है।
किन हो र अब त्यो?
गाइज, यो चाहिँ भ्यू, उही हिमाल केही त देखिँदैन। गाइज, यो माथिदेखिको भ्यू।
सो हामी चाहिँ फाइनली यता माथि आइसक्यौँ। माथि चाहिँ एकदम दामी अक्खा खालको छ, हेर्नुहोस्। धेरै कुराहरू अझ देखिन बाँकी नै छ। यो बस एउटा इक्जाम्पल हो।
सेन्टर स्की कहाँ गर्दो रहेछन् र?
माथितिर कतै केही होला। अब हामी चाहिँ यहाँ
गर्दो यहाँ चाहिँ विन्टरमा चाहिँ एकदम राम्रो रहेछ।
विन्टरमा अक्खा हुन्छ होला कि यहाँ सायद।
भनेको के हो र?
अक्खा भनेको दामी
राम्रो भन्नु नि।
अक्खा अक्खा हुन्छ यहाँ। ऊ पारिपट्टि माउन्टेन रहेछ। सी भ्यू भन्ने कस्तो हुन्छ म तपाईँहरूलाई देखाइदिन्छु है त। अब देखाइदिन्छु अब एकछिनपछि। ल हेर्नुहोस्,
गाइज, राम्रो त यति राम्रो छ, तर आँखा सबै पोल्यो कि आँखा पोलेर फोटो खिच्न सकेन। पर्सन रिसाइरहन् फोटो खिच्न आइनी भनेर, यस्तो पनि हुन्छ। यहाँ शीतल छ। अँ हेर यहाँ बेबी, यहाँ राम्रो हुन्छ नि।
ल यहाँबाट पछाडिको खिच ल।
ओए,
त्यो हाँसे खाने चुडो ल।
तिमी त्यति ठुलो हो
मेरो बेबीले इमुसित भिडियो बनाउँछिन् रे। इमु त होइन कि त के हो, अरू नै के हो?
बेबी।
यसले थुकिदिन्छ के
बेब, ओए, यो चाहिँ मसँग बोल्दै बोल्दैन त बेबी।
रिस्या हौ।
ओए बेबी, बेबी।
कस्तो ब्युटिफुल छ यार, यसको आँखा हेर्न कस्तो नसालु छ यार। हामी कहाँ आयौँ? यस्तो अक्खा ठाउँमा आयौँ हामी। यस्तो अक्खा ठाउँमा आयौँ हामी। यस्तो अक्खा मान्छेसित आयौँ हामी।
गाइस, मेरो यो आयो, यो चाहिँ प्रशान्त बेबीको। So guys, with this view guys, food चाहिँ यम्मी छ, यम्मी। मैले चाहिँ बेबी आयो टमाटर खान्न नि,
तर मिठो भएन देऊ।
किनभने मैले चाहिँ ग्रिल चिकन, सलाद अनि योगर्ट अनि टमेटो अनि पेप्रिका के के खाने बेबीहरू, क्याप्सिकम सबै खा। अनि गाइस, यो बेबीकोमा छ के, यो के हो त बेबी? यो it's yummy.
के बेबी हो?
खै यार।
गाइस, अहिले चाहिँ हामी यसमा जाँदै होइन, यो चाहिँ फ्री अफ कस्ट रहेछ।
रमाइलो छ, रमाइलो छ। ठ्याक्क ओल्तिर पोल्तिर नजारा हेरौँ, नजारा है, दामी छ। फोटो खिचौँ है हामीले एकैछिन, तपाईँ चुप लगाएर बस्नु है। So this is the view है, this is the view. यो त फ्रन्ट भ्यू मात्रै हो। दामी छ, दामी।
फेरि बजाऊ।
देखिँदैन बुढीले। त्यो बुढीलाई बोलाऊँ है त, बुढी बुढा बुढीहरू को कुन यता फाल्दैन यार साला चोरहरू।
गाइस, कति रमाइलो नि, वर्थ it. High गर न। गाइस, हामी चाहिँ यहाँ आउने प्लान थिएन तर आयौँ। लाइक कुरा नगरौँ।
This is the view है guys, this is the view.
यस्तो क्यामेरामा त्यति राम्रो आएन होला, तर डर लागेर।
This is the view है guys, this is the view, mountains, mountains है।
यहाँ तल हेर न, मलाई डर लागेर आयो।
यहाँ हेर्दा डर लाग्यो यिनलाई, यहाँबाट त खसेर पनि गयो। भ्यू है, भ्यू, फेरि पनि भ्यू।
यो चाहिँ हामी यहाँ फाइनल
फाइनल डेस्टिनेसन, फाइनल डेस्टिनेसन नभनौँ तर फाइनल डेस्टिनेसन हो यहाँ।
भन्नाले उही उहाँ टुप्पोमा रहेछ झर्ने कि बेबी?
त्यो विसल गर्नेवाला त्यहाँ हो कि।
झर्ने हो र?
गाइस, यहाँ माथि चाहिँ बेल अफ विसेस छ अरे होइन, हामी चाहिँ त्यहाँ गएर अब विस माग्छ मस्त।
विस माग्ने।
के विस हुने हाम्रो अब?
बेबी, पानीको बोतल समात न, किनभने मैले मेरो उस छ नि त।
आइया सहायता।
ल जाऊ।
Come on, come on, come on.
यस्तो बाटो। तर कि यो सेल्फी स्टिक कस्तो लुज लुज भयो नि।
हाम्रो अब
अब अर्को ट्रिपमा हामीले गोप्रो किन्ने हो। सुन्नुभयो बेल बजाएको?
विस माग्ने किन्तु यहाँ त ओपन एन्ड के रहेछ यार। ओके
ल बजाउ न, बजाउ न, बजाउ।
ल, मेरो बेबीले फेरि यहाँ विस माग्ने रे होइन। मेरो बुढाले टन्नै पैसा कमाओस्, मेरो बुढा खतरा होस्, मेरो बुढाले आफ्नो पुरै परिवार खुसी राख्न सकोस्, दामी होस् मेरो बुढा।
ल बजाउ। कसले चाहिँ बजाइरह होला तिमीलाई?
खै अघि नै कसले जिस्काइरहेको थियो मान्छे जिस्काएको को मान्छे होला, को होला थाहा? Was me.
यहाँ कम्पिटिसन भइरह। सो गाइज, हामीहरू चाहिँ त्यो माथि केबल कार अनि त्यो माउन्टेन भ्यूदेखि चाहिँ तल आइसक्यौँ होइन भर्खरै। अनि हाम्रो मोबाइलमा चाहिँ चार्ज नभएर चाहिँ यहाँ चार्ज गर्ने अनि यहाँ बाथरुमहरू नुहाउने एभ्रिथिङ सबै रहेछ होइन। अनि हामी यहाँ खास स्विमिङ गर्ने भनेको पानी आयो कि, अनि पानी आयो, हुन त साँझ साँझ त भइसक्यो कि, तर चाहिँ पानी आयो। अनि पानी आएर मौसम यस्तो छ, अनि चट्याङ पनि परिरह, अनि त्यही हो गाइज। अनि एकदम राम्रो फेसिलिटी है यहाँ चाहिँ। अनि क्याम्प पनि बस्दो रहेछन् मस्त गाडीहरूमा क्याम्प बस्ने, अनि होल रेस्टुरेन्टहरू सबै छ यहाँ चाहिँ। चार्ज गर्ने देखाउन ल, कस्तो राम्रो लाग्यो कि त्यो Technique.
Bye bye.
यहाँ बसेर चाहिँ हामीले मस्त चार्ज गरिदियो। चार्ज पुरा
बसेर गर्नु पर्दैन, यहाँभित्र राखिदिने अनि कोड हालेर मस्त।
राखेर पिन राखिदिन्छ। मेरो पुरा चार्ज 12% पुगिसकेको थियो, पावर ब्याङ्कमा पनि सकिसक्यो। धन्न फाइनल्ली भगवान्ले हाम्रो कहानी सुनेर दिनुभयो, हामीलाई यो वरदान दिनुभयो।
त्यहाँ
है त। अब हामी अब पछि पछि पनि कुरा गरिन्छ। अब अहिले चाहिँ हामी बुढाबुढी गफ गाफ गर्छौँ। मै मै।
सो गाइज, आज चाहिँ हामी यस्तो शीतल हावा लाग्यो नि, लिटरल्ली लाइक आउने दिन यति गर्मी थियो होइन, ल यहाँ कसरी सकेला भन्ने जस्तो भएको थियो कि आज त यति शीतल देख्न सक्नुहुन्छ। आज चाहिँ यस्तो रमाइलो भयो नि, लाइक अनएक्सपेक्टेड कि हामी चाहिँ त्यहाँ गएर त्यस्तो रमाइलो गरिन्छ भन्ने चाहिँ सोचेको थिएन। लाइक यति रमाइलो भयो कि कुरै नगरौँ। अहिले चाहिँ हामी बाटोमा छौँ होइन। हाम्रो चाहिँ जस्तै सेन्ट्रल जस्तै पोखराको, ओए बेब, टोपी उडायो बेबको, के अरे पोखराको त्यो लेक साइड छ नि सेम के, त्यहाँ चाहिँ यति क्राउडी टुरिस्ट मात्र, यो टुरिस्ट एरिया रहेछ कि। अब 1 किलोमिटर 2 किलोमिटर यतानिर एक किलोमिटर पर बसेको भने हिँड्दै नि आइन्छ कि त्यहाँदेखि। यो चाहिँ हल्का गेस्ट रुमहरू सबै किचनहरू हुन्छ नि सबै दिँदो रहेछ कि। यस्तो राम्रो राम्रो छ यहाँनिर हुन्छ नि। होटेलमा सेपरेट एउटा रुम लिएर बस्छौँ भने पनि त्यो तल चाहिँ किचन आफूले जे गर्न मन छ भाँडाकुँडा सब हुँदो रहेछ कि। लाइक फुड बिना पनि कुनैमा फुड हुने कुनैमा फुड नहुने। के भयो बेब? त्यही हो गाइज, यस्तो रमाइलो भइरहन् नि, यस्तो सुकुन हुँदो रहेछ कि आफ्नो आफ्नो ठाउँ छोडेर अरू ठाउँमा चाहिँ चिल हुन्छ नि। सबै कुराले डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि त, सिमिलर हुन्न नि त। नाइस। अनि गाइज एउटा कुरा, यहाँ हामी आएदेखि चाहिँ 2-3 दिन, कति 3 दिन भयो क्या, पुलिस भन्ने कुरा देखेको छैनौँ कि। I don't know why, police त हुँदो होला नि तर देखेको छैन। न गाइज, यहाँसम्म हिँड्दाखेरि यता चौरै चौर हुन्छ नि, मतलब यो त केही होला त्यस्तो हो। अब यहाँदेखि फेरि बस्ती, ए घरै घर, होटेलै होटेल, सबैकै गेस्ट रुम सबै, अनि रेस्टुरेन्टहरू छ कि। यस्तो ठाउँमा के होला र जस्तो लाग्छ नि होइन। हामीलाई पनि थाहा थिएन कि होटेल उहीँदेखि बुक गरेको हो नि त। अनि ए ठाउँ यस्तो हो। तर चाहिँ गाइज अब बल्ल सुरु भयो गाडी। यहाँ चाहिँ आफ्नै गाडी लिएर अनि ट्याक्क गाडी पार्क गर्ने होइन, अनि त्यसपछि चाहिँ खान बस्न होटेलको रुमहरू सबैले सेम खाना खाँदैनन् नि त। ट्याक्क उता हेर्न सक्नुहुन्छ के के छ भनेर, यसरी देखाउँछ देखाएको छु यहाँ चाहिँ के के छ भनेर। अनि हामी बसेछौँ यहाँ, के हो रिब्नो बोडेस्की के के, यो एरिया सबै टुरिस्टहरू छन् यहाँ फेरि तापनि। यहाँदेखि चाहिँ साइकलहरू सबै लिएर हिँड्न मिल्छ होइन इभन। सो गाइज हामीहरू चाहिँ रुममा आइसकेको छौँ होइन। हामी आएको चाहिँ 1-2 घन्टाभन्दा बढी नै भइसक्यो अलमोस्ट। अनि अब चाहिँ हामी चाहिँ यस what खाना खाँदै जाँदैछौँ। म चाहिँ हजुरहरूलाई देखाउँछु है गाइज। यो चाहिँ हाम्रो रुम बाहिरको बाल्कोनी भन्नाले बाल्कोनीको भ्यू होइन। So you can see what we are going to have. यो चाहिँ हो, यो चाहिँ हामीले आफै बनाएको सालमन फिस चाहिँ त्यस्तो भयो कि, अनि एउटा प्लेटमा लिएर आएको। अनि यो चाहिँ ससेस हो होइन। एन्ड गाइज अरू सबै यहीँ नै छ। So good night for today. यो चाहिँ अब हाम्रो रुम चाहिँ लास्ट डे हो